आज औपचारिक रूपमा उहाँ यहाँबाट प्रको भूमिकाबाट बाहिरिँदै गर्दा उहाँले निमित्त प्रधानाध्यापकको रूपमा हिरादेवी श्रेष्ठ म्यामलाई पद हस्तान्तरण गर्ने कार्यक्रम अब रहेको छ। यही विद्यालयमा नियुक्ति पत्र म पढेर वाचन गर्न गरी सुनाउन चाहन्छु। श्री हिरादेवी श्रेष्ठज्यू, वरिष्ठ शिक्षक, मावि द्वितीय श्रेणी, जनपथ मावि कलङ्की। विषय निमित्त प्रधानाध्यापक नियुक्ति सम्बन्धमा। प्रस्तुत विषयमा यस जनपथ माध्यमिक विद्यालयको वर्तमान प्रधानाध्यापक श्री जितबहादुर लामिछानेको मिति 2081 चैत्र 6 गतेदेखि अनिवार्य अवकाश हुने भएको हुँदा विद्यालय व्यवस्थापन समितिको मिति 2081 चैत्र 5 गते मङ्गलबारका दिन बसेको बैठकको निर्णयअनुसार शिक्षा नियमावली 2059 को हार्दिक धन्यवाद प्रधानाध्यापक जितबहादुर लामिछाने सर। र निमित्त प्रधानाध्यापकको रूपमा भर्खरै पदभार ग्रहण गर्नुभएकी शिक्षक प्रधानाध्यापक आदरणीय जितबहादुर लामिछाने सरलाई कदर पत्रबाट हामी सम्मान प्रदान गर्दैछौँ। कदर पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय सुमन श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। सरलाई दोसल्ला ओढाइदिनु हुन सहायक प्रधानाध्यापक गोपाल बस्नेत सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्धको मूर्ति प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदेश्वर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी टोपी लगाइदिनु हुन शिक्षक रिता पौडेल म्यामलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्लाउज र बुके प्रदान गरिदिनु हुन निमित्त प्रधानाध्यापक हिरादेवी श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। र सरलाई यो कपडा उपहार प्रदान गरिदिनु हुन कार्यक्रम संयोजक किरण केसी सरलाई हार्दिक अनुरोध गर्दछु। सरलाई दिएको कदर पत्रको बेहोरा म यहाँ पढेर सुनाउन चाहन्छु। जनपथ माध्यमिक विद्यालय कलङ्की 14 काठमाडौँ। कदर पत्र। श्री जितबहादुर लामिछानेज्यूले मिति 2053 साल वैशाख 23 गतेदेखि यस विद्यालयमा सेवा प्रवेश गरी मिति 2068 भाद्र 10 गतेदेखि 2081 फागुन 5 गतेसम्म प्रधानाध्यापक सफल रहोस् भनी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुमन श्रेष्ठ, अध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 14, प्रमुख अतिथि। आदेश्वर बुढाथोकी, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, मिति 2000।
यसै गरी निर्जला म्याम, अनि साथ अमिता म्याम, रोशनी म्याम र लिना म्यामको तर्फबाट पनि उपहार प्रदान गर्दै हुनुहुन्छ। उपहार प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहे। गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसो साइडमा ल, सरसँगै बस्नु न। लिना मिस कता जानु?
र सर्वत्र खारिएर अनुभवको आगोमा उदाएको हो नवीन बिहान, गौथली जरो आज पनि उसै गरी भरिरहेको छ विचारको उडान। धन्यवाद। कक्षा 12 का विद्यार्थी भाइ सन्देश पौडेलले सरलाई उपहार प्रदान गर्दै हुनुहुन्छ।
यस कार्यक्रमको सभापतिज्यू तथा हाम्रो विद्यालयका अध्यक्षज्यू, हाम्रो वडा नम्बर 14 को वडा सचिवज्यू, व्यवस्थापनका सदस्यहरू, हाम्रो विनी सर, पूर्व अध्यक्ष, विद्यालयकै पूर्व अध्यक्षज्यू, पिटिए को अध्यक्षज्यू हाम्रो रमेश सर, हाम्रा हेड सरका प्लस हाम्रा पनि अनन्य प्यारा हेड सरहरू, अन्य विद्यालयका हेड सरहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई साथै यस उहाँलाई हामी मन मनमा सधैँ सम्झिन्छौँ। यो उहाँ मेरो आमा बुवा पछाडिको मेरो प्रोफेसनको सबैभन्दा ठुलो अभिभावक हो मेरो तर्फबाट पनि, र हामी शिक्षकहरूको मनमा पनि सबैमा त्यो छ, विद्यार्थीहरूमा पनि त्यो छ। आज इक्जाम भएको कारणले गर्दा सबै विद्यार्थीलाई रोक्न सकिएन, कसैको 8को तयारी छ, कसैको एससीको तयारी छ। त्यसैले यहाँ विद्यार्थीहरूको उपस्थिति बिचरा आज के अरे एससी दिने विद्यार्थीहरूले ओहो सरको बिदाई रहेछ हामी बस्न पाए हुन्थ्यो भनेको थिए। अब हामीले तिनीहरूलाई रोक्न सकेनौँ, किनभने एससीको तयारी गर्न जाऊ भन्यौँ, त्यसैले उनीहरू गए। यो चाहिँ अब कस्तो छ भने मान्छेले रिटायरमेन्ट लिने भनेपछि एक वर्ष अगाडिदेखि ए म त रिटायर हुने मान्छे, रिटायर हुने मान्छे। उहाँलाई हिजो पनि विद्यार्थीहरू हल्ला गरे भन्ने पिरलो छ, जाँच समयमा भएन भन्ने पिरलो छ। र हामी स्कुलमा गाली खाने पनि तपाईँहरू टाइममा जानु भएन, बच्चालाई हेर्नु भएन, बच्चा लड्यो भने के हुन्छ, चोट लाग्यो भने के हुन्छ, स्कुल बदनाम हुन्छ। उहाँको पिरलो त्यति हो। उहाँ वास्तवमा दियो नै हो, दियोले आफूलाई तेल पनि सँगै सँगै सकाउँछ, बाती पनि कम हुँदै हुँदै जान्छ, तर उज्यालो छरेको छरै गर्छ। नेपालमा यस्ता दियोहरू धेरैवटा उत्पादन हुँदै जाउन्, यो चाहिँ म भित्रबाट कामना पनि गर्छु। र अब सर म्यामको चाहिँ अब रिटायरमेन्टको लाइफ चाहिँ एकदमै उज्जवल होस्, हेल्दी होस्, प्रस्पेरस होस्। सर यो आज हजुर बेहुला जस्तै बन्नु भएको छ, बेहुलीलाई पठाए जसरी यो माइत हो, आइराख्नु होला। हजुरलाई जहिले पनि welcome छ सर। अब त्यसैले हजुरले कहिले पनि म त निस्केको हो भन्ने नठान्नु होला। हिरा म्यामले पनि सर आउँदा सरलाई कुर्सी छोड्नु होला, त्यति चाहिँ मान गर्नु होला। र यसबाट मैले चाहिँ हिरा मिसलाई, अहिले हिरा मिसलाई पनि बधाई दिन चाहन्छु। उहाँलाई चाहिँ अब भर्खर लिँदैछु, जबकि उहाँ सबभन्दा नजिक हेड सरको नजिक बसेकै मान्छे नै उहाँ हो भन्ने मलाई लाग्छ। र उहाँले म र उहाँ सँगसँगै एक डेढ महिनाको फरकमा बसेको हो। उहाँले प्रशासनिक कुरा, आर्थिक कुरा, वा आर्थिक त उहाँको आफ्नो पक्ष भइ नै हाल्यो, सबै सिक्दै सिक्दै यति धेरै आफूलाई इम्पावर गरिसक्नु भएको छ कि उहाँबाट पक्का पनि राम्ररी यो स्कुल एकदमै सहज हिसाबले अझ प्रगति गर्ने हिसाबले जान्छ भन्ने मलाई एकदमै विश्वास छ। हामी यो टिमवर्क गर्न तयार छौँ। हजुरले केही शङ्का गर्नु पर्दैन, मलाई असहयोग हुन्छ कि केही हुन्छ कि, म महिलाले नै हो देश हाँक्ने, नेपालले नगरेको चिजै त्यति एउटा हो। त्यसैले स्कुल हाँक्नलाई त्यति धेरै डर नमान्नु होला। हजुरलाई पनि एकदमै बधाई छ। हजुरहरू अतिथि सबैलाई आउनुभएकोमा एकदमै धन्यवाद छ सर।
पक्कै पनि अहिले भर्खर हाम्रै कार्यक्रम अलिक ढिलो ढिलो हुनुको कारण पनि के थियो भने सर अझै पनि त्यो काममा तल्लीनै हुनुहुन्थ्यो, विद्यालयकै लागि माथि बसेर काम गर्दै हुनुहुन्थ्यो। यति मेहनतले विद्यालयलाई यहाँसम्म ल्याउनु चाहन्छु हुने कुरा होइन। यसै बिचमा उपहार प्रदान गर्न कक्षा 9 को तर्फबाट रिङ्की शर्मा आउँदैछन्।
अत्यन्त सक्सेसफुल्ली सञ्चालन हुनु रहँदै हुनुभएका मिस्टर जितबहादुर लामिछाने श्रद्धा सुमनका एउटा पात्र हुनुहुन्छ। किनभने म उहाँलाई धेरै सालदेखि चिन्दछु, जान्दछु र अध्ययन पनि गरेको छु। होइन, उहाँ हाम्रो म्यामले भन्नुभयो जनपदको गाथा, पौडेल म्यामले भन्नुभयो, घरमाइती घरमाइती जेठा सर्नी गर्दै यो स्कुल यहाँसम्म आइपुगेको। हामी हरेक चरणमा छौँ, हरेक चरणमा छौँ। र यो विद्यालयको उन्नति प्रगतिमा हामी प्रत्यक्ष र अप्रत्यक्ष हामी सबैको साथ सहयोग रहेको छ र यहाँहरूको साथ सहयोग नभए त कुरै हुँदै हुँदैन। र वास्तवमा अब अरू धेरै कुरा भन्दा पनि आजको प्रसङ्ग म्यामले त 5% के भन्नुभएको थियो, म चाहिँ भन्छु उहाँको एउटा मात्रै गल्ती छ, एउटा मात्रै, त्यो फोन नउठाउनु, केही पनि होइन, फोन मात्रै नउठाउनु, उहाँको गल्ती नै छैन होइन। अब किनभने दुर्घटना हुनुभयो हेर्नुहोस् है प्रसङ्ग, मैले सतुङ्गला मर्निङ वाक गएको थिएँ, बिहान ट्याक्र्याक ट्याक्रे बुढो मान्छे जसरी आउनुभयो, पछाडि हेर्दाखेरि चितबा जस्तो पनि लाग्छ, अहिले टोपी लाउँदाखेरि बुढो पनि देखियो फेरि, अहिले त्यहाँ फुकाल्न भन्ने फुकाल्न आजै भित्रमा बुढो भइहाल्यो, आजै ल्याउनुहोस् है। अहिले टोपी फुकाल्ने बित्तिकै फेरि झरिलो भइहाल्नु, कस्तो राम्रो ल्याउनुहोस् है, फेरि टोपी नलाउनुहोस् है। र अनि मैले त्यहाँ ट्याक्र्याक ए बाबा यस्तो खुट्टो भाँचिया मान्छे कस्तो मरि हत्या गरेको त होइन, जानुपर्छ त्यहाँ त त्यसो झगडा गर्छन्, त्यो विभिन्न कार्यक्रम छ, मान्छेहरू आउँछन्, त्यो जानुपर्छ। ट्याक्र्याक ट्याक्र्याक कुकुरले झम्टिने उहाँलाई नै ट्याक ट्याक गर्नुहुन्छ, फेरि उहाँ कुकुर प्रेमी मान्छे त थाहा नै छ होइन, उहाँको कोठामा 3-4वटा कुकुर बस्थ्यो नि त, कुकुर प्रेमी मान्छे तै पनि झम्टिन्छ क्या लट्ठीले गर्दाखेरि है। र नुहाइकासम्म उहाँको पछि पछि लाग्दै हामी पनि आयौँ। त्यो धेरै एकपटक मात्रै होइन, त्यो धेरै पटक कुरा हो नि त। त्यसपछि उहाँ बिसन्चो हुनुभयो, गत वर्ष नै हो क्या सायद सी परीक्षाको मध्यान्तरमा उहाँ अकस्मात बिरामी हुनुभयो। झन्डै नै आज त क्षणिक बिदाई गर्दैछ नि त, झन्डै झन्डै पुरै बिदाई भयो, झन्डै झन्डैले कि कसो। तैपनि तपाईँ हामी सबैको भाग्य, आस्था, माया, ममता, सद्भावको कारणले गर्दाखेरि उहाँको स्वास्थ्य पर्फेक्टली अगाडि बढेको छ, पर्फेक्टली। त हामी यही पर्फेक्टली स्वास्थ्यको कामना फेरि पनि गर्छौँ, फेरि पनि गर्छौँ। र उहाँको शरीरले हिँड्न सकुन्जेलसम्म, यो मुखले खान सकिन्जेलसम्म, कानले सुनिन्जेलसम्म, आँखाले देखिन्जेलसम्म उहाँलाई कालले पनि लाएन, लाँदैन, ढुक्क भए हुन्छ। अब रह्यो उहाँ यस्तो सिन्सियर मान्छे हुनुहुन्छ नि, उहाँ र म र यहाँ पछाडि बस्ने केही हेडसरहरू अरू 3जना छौँ, यहाँ अर्को हामी म 4जना छौँ। हामी पश्चिम भेगीय विद्यालय समिति भएर बस्यौँ, धेरै कालखण्डमा काम गऱ्यौँ। म एउटा स्पेलिङ पनि हेर्ने मान्छे, मैले दायाँ बायाँ गर्ने, अल्छी गर्ने, उहाँले त्यो खाना ल्याइदियो भने त्यहाँ बरु हेर्नुहुन्न उहाँले। त उहाँको एउटा सिन्सियरिटीको कुरा हो, त्यो अत्यन्त गम्भीर मान्छे मैले बिरलै देखाएको थिएँ। त्यही उहाँबाट तपाईँहरूले सिक्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो पेसाप्रतिको उत्तरदायित्व त्यही ढङ्गले निभाउनु हुनेछ भन्ने मैले यहाँलाई चाहिँ एउटा अभिलाषा व्यक्त गरेँ। छोटो कुरा। दोस्रो।
अनुत्तीर्ण हुँदाखेरि चाहिँ गुरुले मलाई विश्वास राखेर तिमीले पढेपछि सफल हुन्छौ, म 3 महिना तिमीलाई समय दिन्छु, तिमीले गर्छौ भनेर मलाई एउटा विश्वास दिलाएको थियो। साँच्चीकै मैले गुरुको आशीर्वादसँगै म सफल पनि भएको थिएँ। यसको लागि म गुरुलाई हृदयदेखि नै धन्यवाद दिन्छु। एकचोटि सरको लागि जोरदार ताली फेरिदिनु होला। विशेष गरी गुरुको आशीर्वाद र अध्ययन गर्दै गर्दाखेरि मैले सांस्कृतिक विधामा पनि एउटा जनपद माध्यमिक विद्यालय लगायत मेरो एउटा नाम पनि तिर्न सफल भएको छु। विशेष गरी आज यो गीतमा सम्पन्न अग्रज कलाकारहरूलाई सम्मान गर्दै म गाउन चाहन्छु। ए गुरु छोडेर जान्छौ र मलाई पनि कि साथैमा लान्छौ र, ए गुरु छोडेर जान्छौ र मलाई पनि कि साथैमा।
सबैले
ए आखिर मर्दा मिसिन्छौ पानीमा, आशौँ बोलाउँ यो जिन्दगानीमा, यो पग्लेर पानी हजुर।
आखिर मर्दा मिसिन्छौ पानीमा, हाँसौँ बोलौँ यो जिन्दगानीमा, हिउँ पग्लेर पानी हजुर। सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर। ए सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर। ला है नाच्यो, ला है। ए
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदेश्वर बुढाथोकीज्यू।
दौडाउन हेल्प गरेको छ। र मैले जितबहादुर सरलाई इङ्गित गर्दै त्योभन्दा पहिला सर्वप्रथम जिम्मेवारीको बोध लिँदै भावुक हुनुभएका हाम्रो हिरा म्याम, तपाईँलाई एकदम बधाई र छ र यहाँको कार्यकालको सफलताको शुभकामना, यहाँ निमित्त मात्र होइन पूर्ण प्रहरको शुभकामना दिन चाहन्छु। र तपाईँ भावुक हुनु पर्दैन, हामी तपाईँको साथमा छौँ। यति भन्दै जितबहादुर सरलाई शिक्षाको सगरमाथा भन्न चाहन्छु म सरलाई। जितबहादुर सरको यो विदाई होइन, जित हो। विदाई भनौँ यो पललाई, विदाई किन भनौँ यो पललाई, यो त शिखर चुमेको उत्सव हो। विदाई किन भनौँ यो पललाई, यो त शिखर चुमेको उत्सव हो। ज्ञानको बिउ रोप्दा रोप्दै कति सपनाहरू फुलिसके, कति फक्रिसके। बोर्डमा कोरिएका ती हरफहरू आज मनहरूमा अङ्कित छन्, शब्द मात्रै सीमित छैनन्, जीवनको आधार बनेका छन्। विदाई किन भनौँ यो पललाई, हिमाल जस्तै अटल, ज्ञानको स्रोत जस्तै शुद्ध र विशिष्ट शिक्षाको सगरमाथा हजुर। पाठशालाका भित्ताहरू भन्छन् हजुरको धैर्यताको गाथा, प्रत्येक पेटीहरूले गुन्जाइरहेका छन् हजुरको समर्पणको कथा। पसलहरू, सडकहरू र चौतारीहरूमा हजुरका शिष्यहरू भेटिन्छन्, बोल्दा लाग्छ हजुरकै पाठ झल्किरहन्छ। विदाई त केवल समयको खेल हो, तर हजुरको शिक्षा साक्षात छ जनपदको इतिहासमा, हजुरको योगदान अमर छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठज्यू, शिक्षा अभिभावक सङ्घका चाहिँ अध्यक्ष रमेश रायमाझीज्यू, त्यसै गरी हाम्रो यस क्षेत्र स्रोत केन्द्रका आदरणीय चाहिँ स्रोत व्यक्ति खगराज चाहिँ जोशीज्यू र पूर्व मेरा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुन्दर थापाज्यू, त्यसै गरी पूर्व यस विद्यालयका चाहिँ प्र निजला दवाडीज्यू, आदरणीय मेरा प्र मित्र साथीहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा खास गरी विद्यालयलाई र हामीलाई सम्झेर यहाँ पाल्नुहुने आदरणीय पाहुनाहरू, अतिथिज्यूहरू, विद्यालयका मेरा असाध्यै अनन्य मित्र शिक्षक साथीहरू, कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, र मैले त बिर्सेछु, जहिले पनि मैले बिर्सने नै हो। मैले आज यहाँ मेरो पछाडि चाहिँ धर्मपत्नी देखाएको छु। अझ अर्को पनि बिर्सेँ मैले, आजको यस विद्यालयका निमित्त प्र हिरादेवी श्रेष्ठज्यू कता हुनुहुन्छ कुन? ए त्यता हुनुहुँदैछ, ल ठिक छ। अनि उहाँलाई पछि सम्बोधन भयो, मलाई माफ गर्नुहोला। र सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार चाहिँ छ। यो नमस्कार यो अन्तिम नमस्कार चाहिँ होइन। हामीले हिजो शिक्षक साथीहरूसँग हिजो बसेको चाहिँ थियौँ। यो किन भन्दा आजको दिन केही सुखद र केही दुःखदको कुरा चाहिँ के अरे समय चाहिँ हो। हिजो अलिकता बस्दाखेरि केही कुराहरू पोखिसकेका हुन्छ, केही आँसुहरू चुहिसकेको हुन्छ, धेरै नै आँसुहरू चाहिँ नखस्ला भनेर मैले हिजो यसो केही समय चाहिँ उहाँहरूसँग बसेर भलाकुसारी चाहिँ गर्ने एउटा जमर्को गरेँ।
र आज फेरि यो माहौलमा, भव्य माहौलमा आज यहाँसँग खास गरी चाहिँ मलाई सबभन्दा ठुलो कुरा हामीले एउटा म जाँदै गर्दा पनि एउटा नेतृत्व चुनेको चाहिँ छु, हामीले छनौट गरेका चाहिँ छौँ। हामीले यो कसैले दिएर दिएको पद चाहिँ होइन, उहाँको आफ्नो योग्यता क्षमताले पाएको चाहिँ यो चाहिँ पद चाहिँ हो। त्यसको दौरानमा होला साथीहरू लाग्नुभयो, कहिलेकाहीँ यसरी पछि परिन्छ, त्यो समय र परिस्थितिले ल्याउने कुरा चाहिँ हो। त्यसैले अहिले अब वर्तमान हुन लाग्नुभएका, अहिलेसम्म मै छु है, फेरि वर्तमान हुन लाग्नुभएका प्र हिरादेवी श्रेष्ठज्यूलाई सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट म हार्दिक सफलताको कामना चाहिँ गर्दछु। र उहाँले चाहिँ पक्कै पनि अबको आउँदो दिनमा यो जुन संस्थामा, संस्था त्यसै चल्दैन, संस्था ठुलो संस्थामा धेरै चुनौतीहरू चाहिँ हुन्छन्, ती चुनौतीहरूको सामना हामीले गर्न सक्नुपर्छ। उहाँलाई सबै कुराहरू अवगत छ, उहाँले गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु र सफलतालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब रह्यो अब जनपद माध्यमिक विद्यालयको बारेमा धेरै कुरा गर्नु पर्दैन। सम्भवतः म अझ 53 भन्दा 51मा आएको चाहिँ हो, लामपाटीमा थियो। अहिले मेरो आदरणीय मैले त हाम्रो निजला मिस यहीँ हुनुहुन्छ, उहाँ वास्तवमा चाहिँ एक यस्तो असल नारी चाहिँ हो र नेतृत्व हो। उहाँले मलाई चाहिँ ज्ञानोदयमा म पढाउँदै गर्दा म अङ्ग्रेजी चाहिँ त्यहाँ विषय पढाउने चाहिँ खाँचो रहेछ, गएँ। जाँदाखेरि मिसले भन्नुभयो ज्ञानोदयमा पढाएको शिक्षक यहाँ हामीले धेरै पैसा दिन सक्दैनौँ, कुनै ऊ चाहिँ छैन, अब सर के गर्ने होला? त्यो बेलामा 9500 कति भयो जस्तो लाग्छ तलब। उहाँले भन्नुभयो 3 पिरियड पढाएर म 1500 भन्दा दिन सक्दिनँ भन्नुभयो। मैले के सोचेँ भने अब ठिकै छ नि त, बिहानमा हो पढाउन आउने, म पनि बाहिर आएर बसेको मान्छे, कोठा लिएर बसेको चाहिँ थिएँ, त्यही भएर मलाई पनि हुन्छ, भोलि संस्था बनाउन सक्यो बन्यो भने खाउँला नि त, सुविधा लिउँला नि त भनेको म साँच्चै हेडमास्टर भएर आज चाहिँ म यहाँबाट निर्वृत्त हुँदै चाहिँ छु। त्यसैले पनि म उहाँलाई जहिले पनि सम्झने गर्छु र अहिले पनि यस क्षणमा उहाँप्रति हार्दिक नमन चाहिँ व्यक्त गर्न चाहन्छु निजला म्यामलाई चाहिँ। विद्यालयको अवस्था कस्तो थियो मैले भन्नु पर्दैन। मभन्दा अग्रज त्यस विद्यालयमा कार्यरत चाहिँ यहाँ साथीहरू त यहीँ हुनुहुन्छ। अहिले रोशनी म्याम यहीँ हुनुहुन्छ, लिना म्याम यहीँ हुनुहुन्छ, अमिता मिस पनि मैले देखेँ जस्तो लाग्छ मलाई, यहीँ हुनुहुन्छ। त्यसपछि सँगसँगै यहाँ किरण सर, घिमिरे सर अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ विदेश जानुभएको चाहिँ छ। रविला मिस यहीँ हुनुहुन्छ मलाई लाग्छ। हामी सबै सँगसँगै थियौँ। सानो चाहिँ के भन्दाखेरि झुपडी थियो। अब अध्यक्षज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीहरूको बारेमा त मैले अहिले अलिक केही भनेकै छैन। त त्यस्तो अवस्थामा हामी बडो कठिन परिस्थितिमा गुज्रेको अवस्था थियो। सबै मिल्यो भने केही गर्न सकिन्छ, यो अवश्य चाहिँ हो। हामी जहिले पनि जुट्नुपर्छ। हाम्रो शक्तिहरू चाहिँ एक ठाउँमा मुठी बाँधे जस्तै हामीले त्यसलाई केन्द्रीकृत गर्नुपर्छ र अगाडि बढ्यो भने त्यो शक्तिले हरेक चाहिँ हाम्रा अगाडि चाहिँ पर्ने जुन समस्याहरू छन् त्यसलाई समाधान गर्न सकिन्छ। मैले अहिले मलाई सबभन्दा ठुलो अहिले गौरव त के लागेको छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाको विशेष गरी 14 नम्बर वडामा पछिल्लो चरण त लोकतन्त्र आइसकेपछि हामीले दुईटा यस वडाका वडा अध्यक्षज्यूहरू हामीले लाई भोग्यौँ र विशेष त अहिले 14 नम्बर वडाका अध्यक्ष आदरणीय अध्यक्ष सुमन श्रेष्ठज्यू जो यही विद्यालयको चाहिँ सदस्य के अरे विद्यार्थी हुनुहुन्थ्यो भन्न पाउँदा मलाई गौरव लागेको छ र उहाँ त्यो ठाउँमा हुँदा अझ बढी हामीलाई चाहिँ के भन्दा चाहिँ हामी गौरवान्वित भएको चाहिँ छौँ। आज उहाँकै आज प्रमुख आतिथ्यतामा म आफै चाहिँ बिदाई हुँदै चाहिँ छु। मलाई बडो खुसीको कुरा चाहिँ बडो गौरव लागिरहेको चाहिँ छ। त मैले धेरै इतिहास मैले भन्न चाहन्न। मेरो एउटा चाहिँ थ्योरी के थियो भन्दा रमेश सर यहीँ हुनुहुन्छ, आदर्शजी यहीँ हुनुहुन्छ, व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू पनि यहीँ हुनुहुन्छ। मेरो भनाइ के थियो भन्दा यो स्थान तपाईँहरूको हो, सबभन्दा महत्त्वपूर्ण स्थान हुन्छ ठाउँ। ठाउँ जस्तो महत्त्वपूर्ण चिज केही पनि हुँदैन। त्यो ठाउँमा के गर्ने भन्ने कुरा तपसिलको कुरा चाहिँ हो। कसले गर्ने, कसरी गर्ने, कहिले गर्ने ती कुरा आउँछन्।
त मैले के भनेको थिएँ उहाँहरूलाई भन्दा, यो स्कुल त विद्यालय त तपाईँहरूको चाहिँ हो, हामी त जागिर खान आएको हो, हामी त मन पर्ने सरुवाबाट जान्छौँ, अहिले पनि त्यही हो, चित्त बुझेन मन परेन जाउँला सरुवा जाउँला, तर यो विद्यालय अनन्तकालसम्म तपाईँको भएर रहन्छ, त्यसैले यसको ओनरसिप तपाईँहरू रहनुपर्छ। र जहिले पनि मैले पहिलो प्राथमिकता यहाँका चाहिँ के भन्दा स्थानीय व्यक्तित्वहरूलाई चाहिँ मैले दिएँ र उहाँहरूले जबसम्म यसलाई आफ्नो अपनत्व चाहिँ ग्रहण गर्न सक्नुहुन्न तबसम्म विद्यालय अगाडि बढ्न सक्दैन। मैले उहाँलाई भने निरन्तर रूपमा, त्यसभन्दा अगाडि म 57 सालदेखि निरन्तर रूपमा म विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि भएर म गएँ। र हामीले यो जग्गा पनि किन्यौँ, जग्गा किन्दा पनि पैसा धेरै थोरै मैले भने ऋण पनि दिएको थिएँ, म जस्तो सर्वसाधारणले धेरै दिने कुरा पनि थिएन। निजला मिस यहाँ हुनुहुन्छ, उहाँले पनि हाल्नु भएको चाहिँ हो। पछि हामीले रिटर्न ल्यायौँ निर्ब्याजको रूपमा। र 65-66 कतिबाट प्रवेश गर्नुभयो रमेश सर र आदेश सर, मलाई आदेश सर मलाई थाहा छैन, तर 68 सालको भाद्र 10 गतेबाट जब म प्र भएँ र अहिले 13 वर्ष 6 महिना हुँदा हाम्रो चाहिँ यो टिम अहिलेसम्म छुटेको छैन र कहिल्यै पनि हस्तक्षेप भएन। बिचमा पहिलो अध्यक्ष चाहिँ हाम्रो सुन्दर सर हुनुहुन्थ्यो मेरो कार्यकालमा, उहाँ चाहिँ छुट्नुभयो। छुटे पनि बाहिरबाट मेरो लागि सबभन्दा बढी हेडमास्टर हुनुपर्छ भनेर दौडने, मलाई पछाडि राखेर उहाँ दौडने हर ठाउँमा मेरो व्यक्तिगतदेखि यस विद्यालयको सामाजिक कार्यमा अहिले आजका दिनसम्म उहाँको जुन सद्भाव छ त्यो सद्भावलाई पनि म नमन गर्न चाहन्छु। र अब कुरा के भने नि, सन्दर्भ के भन्दा काम गर्दै जाँदा हामी जोडिन्छौँ, हामी फुट्छौँ, हामी टुट्छौँ, यो प्रकृति चाहिँ नियम नै हो, यसलाई कसैले चाहिँ हामी गर्न सक्दैन। आज मैले यहीँ नै अहिले चाहिँ यही मञ्चमा मैले अहिले 4 जना साथीहरू त निर्वृत्त हुनुभएका साथीहरूलाई देख्न पाएको चाहिँ खुसी लागेको छ। भोलि पनि म यसै गरी यही आँगनमा म बस्ने हो। यो आँगन कुनै एउटा सिङ्गल जितबहादुरले बनाएको होइन। मैले फेरि ती व्यक्तिहरूलाई म सम्झन चाहन्छु, जुन बेला हामीलाई दुःख थियो, हामीले दुःख सह्यौँ। दुःख त निरन्तर रूपमा व्यक्तिगत रूपमा लिडरसिपको रूपले हैसियतले मैले अहिले पनि बेहोरिराखेँ आजको दिनसम्म पनि, त्यसलाई दुःख भन्नु हुँदैन, त्यसलाई दुःख मान्नु हुँदैन, त्यसलाई हामीले एउटा जागिरको पाटो, एउटा दायित्वको रूपमा लिनुपर्छ। र खास गरी विद्यालय भवनविहीन भइरहँदा मैले अहिले पनि सम्झनु पर्छ, पूर्व नेपाल सरकारका सचिव र अहिले हाम्रो के भन्छ वित्त आयोगका अध्यक्षज्यू बिहान आएर मलाई भेटेर जानुभयो। उहाँले चाहिँ उहाँ आज यहाँ बस्नुहुन्छ होला, उहाँ पनि भोलिबाट चाहिँ के भन्दा निवृत्त हुँदै हुनुहुन्छ। त लगायत यहाँको निर्माण समितिका जति पदाधिकारीज्यूहरू हुन्छ, त्यसै गरी चाहिँ हाम्रा आदरणीय चाहिँ व्यवस्थापन समितिका चाहिँ पदाधिकारीज्यूहरू हुन्छ, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू हुन्छ, राजनीतिक दलका पदाधिकारीज्यूहरू हुन्छ, यहाँ विभिन्न विद्यार्थी फ्रन्टका चाहिँ साथीहरू हुनुहुन्छ। आज यहाँ आउनु भएको छैन, मैले बोलाउनु कुरो आएन, थाहा पाउनु जति आएर भित्र जानुभएको चाहिँ छ। त्यसै राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, खास गरी म शिक्षक साथीहरू जो यस विद्यालयका सबभन्दा अग्रपङ्क्तिमा सिपाहीको रूपमा लड्नुहुने जुन विद्वान चाहिँ म भन्छु विद्वान सिपाही शिक्षक साथीहरू हुन्छ, आज उहाँहरूको बलमा आज यहाँ विद्यालय आइपुगेको चाहिँ छ। र कहिल्यै पनि जसले निस्वार्थ सेवा भावले काम गर्यो त उहाँहरूको कदर हुनुपर्छ। र आज मलाई सबभन्दा ठुलो कुरा के भन्दा मैले त्यत्रो के गरेँ जस्तो चाहिँ त मलाई लाग्दैन। मैले आफ्नो जिम्मेवारी अन्तर्गत रहेर गर्नुपर्ने कामहरू गर्दै गर्दा आज मलाई शब्दले थुप्रै कुराहरू सम्मान भएको चाहिँ छ, फुलको गुच्छाले सम्मान भएको चाहिँ छ, यहाँ खाँदा आएको चाहिँ छ, मैले बेहुलाले जस्तो यस्तो लागेको चाहिँ छु। यसको गुण म कहिले पनि अब फेरि यो ठाउँमा आएर म तिर्न सक्दिनँ। तपाईँहरूसँग म जहिले पनि ऋणी छु र म आभारी छु। र मैले भनेको चाहिँ हिजो पनि साथीहरूलाई यहाँ सँगै टुगेदर भएर काम गर्दै गर्दा सम्भवतः कहिलेकाहीँ मेरो शैली फरक हुनसक्छ। मैले यहाँहरूलाई चाहिँ हप्काएँ होला, केही शब्दहरू बोलेँ होला, तितो शब्द बोलेँ होला, यहाँको मनमा बडो काँडा रूपी चाहिँ काँडा बिजिरहेको होला, र ती सबै कुराहरूलाई यहाँहरूले एक्सक्युज गरिदिनु हुनेछ भन्ने मेरो सबभन्दा ठुलो चाहिँ के भन्दा अपेक्षा चाहिँ छ। यहाँहरूले बिर्सिदिनुहोस्। र हामी अहिले पनि के भन्दाखेरि विद्यालयको एउटा चाहिँ परिवार चाहिँ हो र यो परिवार मैले भोलिका दिनमा पनि समस्या आउला, वाद विवाद हुन्छ। वाद विवाद त हामी कहिले हामी गर्थ्यौँ, यहाँ राजनीतिक दलका प्रतिनिधिहरूसँग नेताहरूसँग पनि यहाँ हुन्थ्यो, तर के भन्दाखेरि समाधानतर्फ जानुपर्छ। कुनै पनि कुराको समस्या आयो भने समाधानको प्रमुख चाहिँ कुरा भनेको त्यो वार्ता नै हो। टेबलमा बस्नुपर्छ, छलफल गर्ने, समस्या के हो, समस्यामा चाहिँ हामी लाग्यो भने अवश्य पनि त्यसको समाधानको उपाय आउँछ, त्यहाँ जाने हो। त यसरी चाहिँ के भन्दाखेरि मैले आफूले काम गर्ने सन्दर्भमा विशेषतः विद्या
यता अगाडि आउनुहोस्।
मैले सम्मान गर्नुपर्थ्यो आज उहाँलाई। उहाँ म सरह चाहिँ हेडमास्टर हुने मान्छे हो, उहाँ खुबी भएको काम गर्दै जाँदा हुन्छ, स्वाभाविक रूपमा हो। ठासो ठुसो भएको होला यहाँहरूसँग, यहाँले कृपया उहाँका कुराहरूलाई चाहिँ बिर्सिदिनुहोस्। किनभने यो विद्यालयलाई टहराबाट यहाँ ल्याउँदासम्म रातौँ दिन पानी असिना नभनिकन रातिको 10 बजीसम्म यहाँ झाडी हुँदा पनि बस्नु भएको छ, झाडी हुँदा पनि। र अहिले पनि सारा मेरा कुराहरू वास्तवमा मसँग ठोकिने कुरा हो, मसँग तपाईँहरू झगडा हुन्थ्यो होला, उहाँले धेरै पीडा चाहिँ भोग्नु भएको चाहिँ छ। यो कुरा महसुस गर्नुहोस् तपाईँहरूले चाहिँ। मलाई पीडा छ, मैले केही पनि उहाँलाई दिन सकेको चाहिँ छैन है। र साथीहरू, कहिलेकाहीँ उहाँले तपाईँहरूसँग यदि त्यस्तो खालको कुनै खालको चाहिँ चित्त दुखाउने काम गर्नुभएको रहेछ भने मेरो तर्फबाट मैले यहीँ नै तपाईँहरूसँग अनुरोध गर्छु, कृपया प्लिज बिर्सिदिनु होला। भोलि पनि तपाईँहरू सहकार्य गरेर जानुहोस्। र मैले उहाँको मेरो व्यक्तिगत चाहिँ जीवनदेखि लिएर संस्थागत जीवनमा उहाँले यति साथ दिनुभएको छ, त्यो मैले कसैबाट पनि मैले साथ पाएको चाहिँ छैन। त्यसैले उहाँलाई पनि म नमन गर्छु। गोपाल सर, चित्त नदुखाउनु होला। Thank you. अब अर्को मैले बिर्सेको छु, फेरि अब घर गएपछि फेरि मैले फेरि मुक्का खानुपर्ने हुन्छ। मेरो धर्मपत्नी, उहाँलाई मैले हेडमास्टर हुँदा के भनेको थिएँ भन्दा, जुन दिन हेडमास्टर भएँ अब म तपाईँको होइन, म समाजको भएँ, आधा त म समाजको, मलाई अब नखोज्नु, स्कुलमा केही पनि छैन, स्कुल छैन, भवन बिल चाहिँ म हेडमास्टर, मैले भवन बनाउनु पर्छ, मेरो रात दिन चिन्ता नै त्यही चाहिँ भयो। उहाँले खोज्नु भएन, मेरो व्यवसाय त्यही छ, त्यो मैले धेरै भन्न पर्दैन, त्यो म व्यक्तिगत रूपमा चाहिँ नभनौँ। एक कल उहाँ चाहिँ जहिले पनि जाने हो, चलाउने नै हो, कहिल्यै खोज्नु भएन। म 2 बजे राति बस्दा पनि कहिले फोन आउँदैन थियो। साथीहरू यहीँ हुनुहुन्छ, मसँग बस्ने चाहिँ साथीहरू यहीँ हुनुहुन्छ त, सबैको आउँदा तेरो आएन नि भन्नुहुन्थ्यो। अनि मलाई डामेले छोडिदियो नि भन्थ्यो। मैले म्याडमले डामेल छोड्यो भने, डामेल छोड्यो भने थाहा छ नि हजुरहरूलाई है, पशुपति त्यहाँ साँढेलाई डामेल छोडिन्छ क्या, जहाँसुकै जाओस् मतलब छैन, जे खाओस्, त्यसै छोड्या। एक दिन विष्णु परमेश्वर सरले सोध्नु भएछ म्याडमलाई बाटोमा, खै सर भनेको, खै अब मैले डामेल छोडेको, अब कहाँ कतै जानु होला भन्नुभएको छ। ए डामे साँडे भन्नुहुन्थ्यो सरले चाहिँ है। संस्थाको लागि सबभन्दा आज उहाँले त्याग गरिदिएको कारणले गर्दा म अत्यन्तै कठिन परिस्थितिमा, मेरो व्यक्तिगत जीवन साथीहरूलाई थाहा छ, यहीँका साथीहरूलाई थाहा छ, अत्यन्तै कठिन परिस्थिति जहाँ जुन बेला अब तपाईँलाई फ्रेङ्कली म नढाँटिकन भन्दा झुन्डेर मर्नुपर्ने अवस्थामा पनि मलाई मेरो घर परिवार, मेरा साथीभाइ, विद्यालयका साथीभाइले बचाएर आज म यो स्थानमा छु। 2 वर्ष अगाडि त म सिद्धेकै हो, रहने अवस्थै थिएन, तर आज तपाईँहरूसँग यसरी बिदाई हुन चाहिँ लेखेको रहेछ, म भेट भएँ। मैले धेरै भावुक कुरा गरेँ होला अघि। त्यसैले के भन्दाखेरि जीवनको एउटा भोगाइ हो, यो संस्थामा आएर मैले धेरै कुरा भोगेको चाहिँ छु, यहाँबाट धेरै शिक्षा लिएको चाहिँ छु। साथीहरूलाई अहिले पनि म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले जुन किसिमको सद्भाव, जुन किसिमको माया, जुन किसिमको सहयोग मलाई चाहिँ दिनुभयो, त्यो म कहिले पनि मैले बिर्सने छैन। मैले फेरि पनि भने यहाँहरूको गुण म दिन सक्दिनँ, यहाँहरूले आफ्नो बही खातामा लेखेर आउनुहोस्। म फेरि पुनर्जन्म भएछ भने म तिर्ला, तर अब यो जुनीमा त यहाँ आउने त म अब चिया खान मात्रै आउने हो, तर सम्झना हुन्छ तपाईँहरूलाई चाहिँ कहाँ हुन्छ? भावनात्मक रूपमा त सकिँदैन है। र अनि मिस सविता मिसले हाम्रो सरलाई विशेष आज चाहिँ सम्झनु भएको छ भनिदिनु होला, उहाँलाई चाहिँ नमस्ते सुनाइदिनु होला अघि। त त्यसैले के भन्दाखेरि यो आजको दिन।
प्रधानाध्यापक, अहिले सम्मानित प्रधानाध्यापक हुनुहुन्छ आजको दिनसम्म जितबहादुर सर, शिक्षक अभिभावक सङ्घका अध्यक्ष रमेश रायमाझीज्यू, यस संस्थाका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइबहिनी, कर्मचारी साथीहरू, सबैमा मेरो तर्फबाट र 14 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको दिन जुन विदाई कार्यक्रम छ, आजको दिन एउटा भावुक भएको माहौल पनि देखेँ र म आफै पनि अलिकति भावुक हुन पुगेँ। आजको दिन फरक दिन हामीले महसुस गरेका छौँ। जितबहादुर सरको यो स्कुललाई बनाउन कति योगदान गर्नुभयो भन्ने कुरो आदरणीय अघि वक्ता महानुभावहरूले नै भनिसकेको अवस्था छ। त्यसकारण मैले आज जितबहादुर सरको लागि मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अवकाशपछिको जीवन सधैँ ऊर्जाशील होस्। अवकाश भइसकेपछिको अवस्थामा अब मेरो जीवन चाहिँ अब केही गर्न बाँकी रहने छैन भन्ने।
त्यो झुरझुरे
ल बाल्नुहोस्, बाल्नु बाल्नु।
ए खोइ त अर्को चक्कु
बाल्नु नि त।
सर बालौँ। 1 2 3 go go.
ए अर्को पनि आउँदैछ। तल झर्छ।
Clapping. Clap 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 clap. यहाँ केक कटिङ भइरहेछ, क्ल्याप त रोक्नै भएन नि। हिरा म्याम हजुरले सरलाई एक बाइट। सुमन सर एक बाइट सरलाई।
हेलो, यहीँ स्कुलमै छु, कार्यक्रम सकिरहेको मैले।
सर एकछिन एउटा फोटो खिच्छु।
ल ल, म आउँछु अब।
सर मिस खाइदिउँ क्या आज, धन्न लाग्यो।
एकछिन।
त्यो टिस्यु निकालेर खुवाउनु पर्ने कि केक देखिएन, केक त देखाउनु पर्यो।